हेलो, अस्सलाम वालेकुम सेबारो। अब धेरै टाइम छैन इलेक्सनको। अब जसरी भएपछि हामी अब माटो पार्टीलाई जिताएर एकपल्ट प्रधानमन्त्री बनाउने हो, मेरो चाहना हो, मेरो सपना हो। त्यसपछि आफ्नो देशमा विकास, आफ्नो देशमा यताउति सबै राम्रो हुन्छ। हेर्नु न, फ्याक्ट्री बनाउँछ, काम सबै पाउँछ आफ्नै देशमा। यति बाहिर बाहिर देशतिर बस्नु पर्दैन, अरूको देशमा बस्नु पर्दैन, अरूको देशमा यति काम गर्नु पर्दैन, आफ्नो बालबच्चा छोडेर सबै है। यदि माटो पार्टी जितेपछि सबै ठिक हुन्छ, राम्रै हुन्छ, पुरै आशा छ। किन मान्छे इमान्दार मान्छे हो, अलिक बोल्ने हो, चर्को बोल्ने हो, केही फरक पर्दैन, र अलिक कडा बोल्छ, केही छैन, नो प्रब्लम। तर काम राम्रो हुनु पर्यो। मिठो बोलेर काम पैसा मात्रै चोरेर खाने होइन नि, अलिक कडा बोल्नुपर्छ, जुन जुन कुरा होस् डाइरेक्टली बोल्नुपर्छ, नो प्रब्लम। तर देशमा विकास हुनु पर्यो, देशको जनताको बारेमा सोच्नु पर्यो, सबैको बारेमा सोच्नु पर्यो, त्यसपछि हुन्छ, न त हुँदै हुँदैन। त्यही भएर सबै आफ्नो नेपाली जनतासँग सबैसँग अनुरोध गर्दैछु, एकपल्ट माटो पार्टीमा भोट दिनु, राम्रो राम्रो ठाउँमा पुगाउनु, प्रधानमन्त्री बनाउनु, माटो पार्टीको एकपल्ट चान्स दिनु। हेर्नु देशमा कति उन्नति हुन्छ, राम्रो हुन्छ। जय नेपाल, जय देश, जय माटो, हर्क साम्पाङ जिन्दाबाद।